यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता रामनारायण बिरारी हुनुहुन्छ। रामनारायण बिरारीजी,
हजुर हजुर
रामनारायण बिरारीजी,
हजुर हजुर
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यको स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अब देशको राजनीतिको कुरा गर्न चाहन्छु, चुनावको कुरा गर्न चाहन्छु, संसद पुनर्स्थापनाको सम्भावनाको कुरा गर्न चाहन्छु र समानुपातिक उम्मेदवारको र बन्द सूचीको कुरा गर्न चाहन्छु। बन्द सूचीमा दलहरू कहाँ चुके?
बन्द सूची भनेको परिवर्तन गर्न नपाइने भने हो। बन्द भने मान्छेले के बुझ्यो भने त्यो त गोप्य हो कि भने जस्तो सबै छरपष्ट छ त, होइन? अनि बन्द सूची अथवा समानुपातिक निर्वाचन प्रणालीलाई बडो न्यायिक बनाउनको निम्ति, पारदर्शी बनाउनको निम्ति, यस निष्पक्ष बनाउनको निम्ति जति दलहरूले भूमिका खेल्छन् त्यति नै यो संविधान बलियो हुने हो, समानुपातिक निर्वाचन प्रणाली बलियो हुने हो। यसको अर्थ हो सबै प्रकारका पिछडिएका जनताहरू, दुर्गम स्थानका जनताहरू, प्रतिनिधि चुनाव लडेर निर्वाचित हुन नसक्ने प्रकारका चाहिँ नि वर्गहरू, शोषित पीडित वर्ग जनताहरू र सबै प्रकारका उमेरका व्यक्तिहरू समानुपातिकमा चाहिँ नि आउनुपर्ने हो। अब मैले सुने अनुसार सबै अर्काको हेर्न त पाएको छैन, सबै दलको मूल्याङ्कन गर्न पाएको पनि छैन त्यो। तर मैले मिडिया मार्फत यसो बुझ्दा जसरी पहिलाका पार्टीहरूले आफूहरू र आफन्तहरूलाई नै बढी प्राथमिकता दिए, त्यसै गरी अहिले पनि त्यही प्रकारको चाहिँ नि परिस्थिति अगाडि बढेको छ। आफू, आफन्त र आफ्ना मानिसहरूलाई विभिन्न क्लस्टरको नामबाट दिइराखेका छन् भन्ने सुनिन्छ। यो हो भने गलत हो, बेठिक हो र समानुपातिक निर्वाचन प्रणालीलाई धज्जी उडाउने र यसलाई असफल पार्ने कार्य हो। यस्तो काम गर्नुहुन्न भनिकन म चाहिँ नि भन्दछु।
होइन, तपाईँले जुन कुरा गर्नुभयो नि त, जस्तो अब समानुपातिको कुरा गर्दा बन्द सूचीको कुरा गर्दाखेरि सबैको नाम बाहिर आइरहेछ। बन्द सूची भनेको बन्द सूची नै हो होइन, त्यसलाई कति बेला कहिले सार्वजनिक गर्ने भन्ने कुरा अब निर्वाचन आयोगमै निर्भर गर्छ अथवा दलहरूले गर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि बन्द सूचीमा पनि आफन्तहरू पारे क्या सबै दलले, नयाँ दलले पनि त्यही गरे क्या, जसको आशा विश्वास जनताले गरेका थिए। बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङले पनि आफन्तहरूलाई अगाडि सारे, उद्योगपति व्यापारीका छोराछोरीलाई अगाडि बढाए। किन यस्तो गरे भन्नु त?
मेरो विचारमा समाज जस्तो छ नेता उस्तै हुने हो, त्यही समाजको नेता न हो। उहाँहरू चाहिँ यही समाजका मान्छे हुन्। उनीहरूले अहिलेसम्म भोगेको, देखेको, चाखेको, खाएको यही कुरा हो। त्यस कारणले यसबाट मुक्त हुन त तपस्वी हुन सक्नुपर्छ, होइन? अब यो काम चाहिँ नि अहिले उहाँहरूले गर्नु भएको छ कि छैन त्यो त मैले राम्रोसँग हेरेको छैन र जान्न पनि सकिने कुरो भएन। कसको को नाता पर्छ, कसले कोसँग कति लेनदेन गर्छन् या गर्दैनन् त्यो कसरी भन्नु। तर समानुपातिक निर्वाचन प्रणाली हामीले संविधान बनाउँदा किन राखे, किन मिश्रित निर्वाचन प्रणाली राखे, किन बन्द सूची भन्ने नाम राखे? बन्द सूची भनेको हेरफेर गर्न नपाइने भने हो क्या नाम। त्यस कारणले क्रम सङ्ख्याको अनुसार चाहिँ गर्नुपर्ने भने हो। त्यसो भएको हुनाले मैले बुझे अनुसार बन्द सूचीलाई वा समानुपातिक निर्वाचनमा भाग लिने उम्मेदवार चयन गर्नको निम्ति दलहरूले पहिला त इमान विवेक चाहिँ प्रयोग गर्नु पर्थ्यो। गरे कि गरेनन्? पहिला त गरेनन् भन्ने नै थियो। अब अहिले के गरेका छन् त्यसलाई राम्रोसँग चिरफार गरेर हेर्नुपर्छ।
अब जुन किसिमको नामहरू बाहिर आयो, काङ्ग्रेसले पनि पुरानै पारा देखायो, एमाले पनि आफूलाई सुधार्न चाहेन, अब नेपाली कम्युनिस्ट पार्टीले पनि अब नयाँ अनुहार पनि आयो, तर त्यहाँ पनि तपाईँको राम्रा योग्य स्वच्छ मान्छे पार्टीभित्र को को थिए त्यतिर म जान चाहन्न। हरेक क्षेत्रको बुद्धिजीवीहरू खास गरी हाम्रो देशको अहिलेको ऐन कानुन र संविधानलाई व्याख्या गर्न सक्नेहरू, जनताको एजेन्डा उठाउन मान्छेहरू कति सक्षम छ भन्ने कुरा तपाईँलाई थाहा छ। तपाईँ पनि अब संविधान सभाको पनि सांसद बनिसकेको मान्छे, तपाईँ सदस्य बनिसकेको व्यक्ति होइन, सभासद बनिसकेको व्यक्ति र तपाईँ राष्ट्रिय सभाको पनि सांसद बनिसकेको व्यक्ति। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब दलहरू सचिन तयार भएनन् नि, किन?
अब पुराना दल सकिन गाह्रै छ काङ्ग्रेस एमाले होइन, उहाँहरूलाई चाहिँ नि आफ्नो लागेको बानी कसरी हटाउनु, नेता पुरानै, नीति पुरानै, कुरा पुरानै, मान्छे पुरानै, सोच पुरानै भएपछि त त्यो त्यस्तो हुने नै भयो। जहाँसम्म प्रगतिपट्टिको क्रान्तिकारीपट्टिको विचार राखेका र नयाँ पुस्ताका प्रतिनिधित्व गर्छु भनेर आएका दलहरू जो छन् तिनीहरूले पनि गर्न सकेनन् भनेर मिडियाले आलोचना गरिराखेका देख्दा मलाई असाध्यै चिन्ता लागेको छ। झन् खराब शासन प्राप्त हुने पो हो कि, अहिलेसम्म खराब शासन प्राप्त भयो भनेर हामीले भनिआयौँ, पटक पटक भनिआयौँ होइन। पञ्चायतकालदेखि अहिलेसम्म शासकहरू सध्य भएनन्, निष्पक्ष भएनन्, जनमुखी भएनन् भनिआयौँ। अब बन्ने सरकार पनि त्यस्तै बन्ला कि भन्ने डर मान्छेलाई लागिराखेको छ, जसको कारणले गर्दा देशको व्यवस्थाको, संविधानको, नेपालीको अस्तित्वमा प्रश्न चिन्ह पो आउँछ कि भन्ने चिन्ताले ग्रस्त छौँ।
ठिक छ। अब समुदायिक बन्द सूचीको हामीले कुरा गरिरहँदाखेरि अब निर्वाचनको कुरा गर्न चाहन्छु। निर्वाचन कति सम्भव छ फागुन 21?
मैले त तपाईँसँग नै कुरा गर्दा भदौको 24 गते नेपालमा विभिन्न ठाउँमा म सहितका घरहरूमा आगजनी भयो। 28 गते मैले तपाईँसँग यसै गरी बिहान अन्तर्वार्ता दिएको थिएँ। त्यो अन्तर्वार्तामा मैले के भनेको थिएँ, तपाईँलाई नै भनेको, जनतालाई सुनाएको तपाईँ मार्फत के भनेको थिएँ भने, निर्वाचन घोषणा गरेको अहिलेको सरकारलाई सबैले मद्दत गरौँ, यो सरकारलाई समर्थन गरौँ, विरोध नगरौँ र तोकिएको फागुन 21 गते निर्वाचन बिना शर्तमा राजनीतिक दलहरूले भाग लिनुपर्छ भनेर पहिलो म बोल्ने मान्छे नै म जस्तो लाग्छ मलाई। म त्यो सरकारमा सामेल भएका मान्छे बाहेक अरू राजनीतिक दलका नेताहरू कोही भूमिगत थिए, कोही भागेका थिए, कोही सेनाको नियन्त्रणमा थिए भन्छन्, कोही कहाँ थिए, कोही कहाँ थिए। तर मैले सार्वजनिक रूपमा नै यसै गरी ती नेताहरू कसैलाई मैले नभेटेको बेलामा बिना शर्त फागुन 21 को निर्वाचनमा भाग लिउँ भनेका थिएँ, दलहरूलाई अपिल गरेका थिएँ। अहिलेसम्म दलहरूले नेकपा एमाले अलिअलि खिचिमिची खिचिमिची कुरो गर्दा गर्दै पनि अब सबै दल निर्वाचनमा भाग लिनको निम्ति आतुर देखिए। निर्वाचन भएन भने झन् देशमा अस्थिरता हुन्छ। निर्वाचनबाट जनप्रतिनिधि आएर जनप्रतिनिधि मार्फत बनेको लोकतान्त्रिक सरकार आओस् भन्ने कुरा हो। अब त्यो निर्वाचन हुनुपर्छ र हुन्छ भन्ने कुरामा म विश्वस्त छु, निर्वाचन होस्।
त्यसो भए निर्वाचन हुन्छ, संसद पुनर्स्थापनाको एजेन्डा अब औचित्य हिँड्छ।
संसद पुनर्स्थापना भनेर जो मान्छेले रिट हाल्नु भएको छ अथवा मुद्दा गर्नु भएको छ उहाँहरूको अधिकार त हो, तर त्यसले काम गर्दैन थियो। त्यही संसदको कारणले गर्दा यो विद्रोह गर्नु परेको हो। त्यस कारणले त्यो संसद बिउताएर समस्या समाधान हुँदैन। त्यो संसद बिउताउनेको बारेमा नि मैले त्यही बेला भनेको थिएँ, एक दिनको लागि बिउताएर संविधान संशोधन गर्नुपर्ने भए संशोधन गरेर अनि त्यो चाहिँ संसद विघटन गरेर निर्वाचनै गर्नुपर्छ। बिउताउनु भने एक दिन। तर अब सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दा फागुन 21 को निम्ति निर्वाचन आयोग र दलहरू तयार चुनावमा जान तयार भइरहेको बेलामा अब यो संसद फेरि बिउतिन्छ, फेरि पुनर्स्थापना हुन्छ भनेर बहस गर्नु, त्यतापट्टि ध्यान दिनु कसैको लागि नि कल्याण छैन, मुलुकको लागि नि कल्याण छैन। त्यस कारणले सर्वोच्च अदालतले पनि आफ्नो प्रक्रिया कार्यविधि अनुसार काम गर्दै जाँदाखेरि फागुन 21 यता नै त्यो निर्वाचन के त्यो मुद्दा फैसला हुन्छ भन्ने मलाई लाग्दैन।
अब तपाईँले चुनाव हुन्छ भनिरहनु भएको छ, चुनावको वातावरण बन्छ या बन्दैन, बनेको छ कि छैन?
चुनावी वातावरण बनेकै छ नि। अलिकति चुनावी वातावरणमा अलिकति अप्ठ्यारो पार्नु भएको एमालेको नेताहरूले हो, तर उहाँहरूले पनि निर्वाचन आयोगको बैठकमा जाने, निर्वाचनमा भाग लिनको निम्ति उम्मेदवारहरू तय गर्ने, घोषणा गर्ने, समानुपातिक लिस्ट बुझाउने, निर्वाचनमा खटिनुपर्छ जान्छौँ भनेर भन्ने काम त उहाँहरूले गरेर एउटै कुरा ओलीजीलाई बयान गराउने कुरामा, बयान गर्ने र गराउने कुरामा अलिअलि खिचमिचको कुरा थियो क्यारे। अब मेरो त आग्रह के हो भने ओलीजीले बयान म गर्दिनँ भन्न पाइन्छ होइन, त्यो उहाँको राइट अफ साइलेन्ट, मौन बस्ने अधिकार, म बोल्दिनँ यस विषयमा भन्ने अधिकार उहाँको रहन्छ भने आयोगको के अधिकार रहन्छ भने त्यसरी मौन बसेको व्यक्तिको सम्बन्धमा प्राप्त प्रमाणहरू र अन्य प्रमाणहरू सबै हेरेर उहाँको बारेमा प्रतिवेदनमा ड्याम्मै लेख्न सक्छ आयोगले पनि। त्यसकारण यही कुरा गरेर पनि यही माध्यमद्वारा उहाँ नबोल्ने, उहाँले आफ्नो प्रतिवेदन तयार पार्ने कुरा गरेर निर्वाचनको चाहिँ नि तिथि मितिमा निर्वाचन गर्ने, निर्वाचनको वातावरण बनाउने काम चाहिँ हुन गइरहनु पर्छ भन्ने मेरो धारणा थियो। सायद त्यतै गइरहेछ कि जस्तो मलाई लाग्छ।
अब मेरो प्रश्न कहाँनिर छ भने ठिक छ, निर्वाचन गरौँला, निर्वाचन गर्नुपर्छ। अब पुराना दलहरूले देशको राजनीतिमा आफूलाई सुधारेर आएनन्, पुराना दलहरूको धारा सोच चिन्तनबाट जनताहरू अझै पनि खुसी छैनन्। यो अवस्थामा नयाँ गठबन्धन बन्यो, वैकल्पिक शक्ति भनेर रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह र कुलमान घिसिङ गइसकेपछि यो गठबन्धनको आवश्यकता र यसको औचित्यतामाथि प्रश्न उठेको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, गठबन्धनको औचित्यमाथि किन प्रश्न उठ्नु? चुनाव मिलेर लड्न पनि पाइन्छ, जुधेर लड्न नि पाइन्छ, मित लाएर लड्न नि पाइन्छ, झगडा गरेर लड्न नि पाइन्छ, चुनाव लड्ने तरिका हो। तर बहुदलीय राजनीतिमा एउटा कुरा चाहिँ मैले पहिला पनि भने, अहिले उहाँहरू मिलेकोमा भने होइन, कङ्ग्रेस र माओवादी जुन बेलामा मिलेर चुनाव लड्यो नि, गठबन्धन गर्यो नि निर्वाचनमा, त्यही बेलामा पनि मैले भनेको थिएँ राजनैतिक दलहरू छुट्टा छुट्टै चुनाव लड्नु पर्छ, किनकि राजनैतिक दलहरूको विचारधारालाई जनताले भोट हाल्ने हो। राजनैतिक दलहरू मिलेर चुनाव लड्दाखेरि विभिन्न विचारधाराका चाहिँ नि मान्छेहरूको भोट छुट्न जान्छ। जस्तो मलाई काङ्ग्रेसलाई भोट हाल्न मन लागेको थियो अरे, तर मैले भोट हाल्न पाइनँ। मलाई के अरे अथवा नेपाली कम्युनिस्ट पार्टीलाई भोट हाल्न मन लागेको थियो, मैले पाइनँ। किन त्यहाँ त गठबन्धन हो, एउटा क्षेत्रमा एउटा उठ्छ, अर्को क्षेत्रमा अर्को उठ्छ। जनताले विचार रोज्ने स्वतन्त्रता वा संविधानद्वारा प्रदत्त बहुदलीय व्यवस्थालाई रोज्ने व्यवस्था वा दल रोज्ने व्यवस्थामा आँच आउँछ। त्यस कारणले यस्तो गठबन्धन सैद्धान्तिक रूपमा राम्रो होइन। राम्रो नभए पनि अब चाहिँ कसैले चाहिँ गठबन्धन गरेर चुनाव लड्छन् भने उनीहरूको कुरा हो। त्यस कारणले त्यो चाहिँ नि विषयमा धेरै कुरा गरिराख्नु पर्ने छैन। जनतालाई चाहिँ कस्तो आपत पर्यो भने राजनीतिक दल, पुराना राजनीतिक दल भनौँ या चाहिँ नि कङ्ग्रेस एमाले सहितका चाहिँ नि पुराना राजनीतिक दलहरूले अनुभव प्राप्त गरेका मान्छे छन्, तर के अरे उमेर पाएको भएका मान्छे छन्, तर नियत सफा नभएका मान्छे धेरै भए। राजनीतिमा इमानको खडेरी नै लाग्यो। इमान खडेरी लागेको हुनाले ती राजनीतिक दलहरूमा इमानको आवश्यकता छ भने नयाँ बनेका राजनैतिक दलहरू अथवा नयाँ गठन भएका राजनैतिक दलहरूमा अनुभव, अनुभूति र परिपक्वतामा कमी छ। त्यसो भएको हुनाले यो दुइटै मिलाएर चाहिँ नि राज्य सञ्चालन गर्नुपर्ने कुरा राजनीतिक दलहरूले विचार गर्नु पर्यो। अब जेनजी नाम अहिले असाध्यै प्रचलनमा छ, भर्खर आएको। अब यो जेनजी पुस्ता भनेको न हाम्रो नेपाली भाषामा नयाँ पुस्ता, कलिला पुस्ता, युवा पुस्ता भने उहाँहरूको चाहिँ नि क्षमता, उहाँहरूको चाहिँ नि सक्रियता, उहाँहरूको चाहिँ नि निष्पक्षता बढी हुनु पर्यो र उहाँहरूले चाहिँ मुलुकलाई हाँक्नको निम्ति गम्भीरता अनि त्यसपछि चाहिँ नि योग्यता, योग्यता भनेको पढाइ मात्र भने होइन, क्षमता भने हो। त्यसो भएको हुनाले यो सबै विचार गरेर चाहिँ नि अगाडि बढ्ने हो भने चाहिँ देशलाई केही फाइदा होला, नत्र देश झन् गरिब हुने, जनता झन् गरिब हुने, देशमा झन् अस्तव्यस्त हुने परिस्थिति आउने प्रबल सम्भावना भएकोले निर्वाचनमा जनताले विचार गरिदिनु पर्यो के ऋषिजी। जनताले भोट हाल्ने त जनताले हो नि। रोप्ने बेलामा भोगटे रोपेर अनि आँप फलेन भन्न पाइन्छ? धतुरो रोपेर अम्बा फलेन भन्न पाइन्छ? आफूले राम्रा मान्छे रोजिदिनु पर्यो, इमान भएको मान्छे रोजिदिनु पर्यो, निष्कलङ्कित मान्छे रोजिदिनु पर्यो। अनि आफ्नो चुनावको बेलामा आफ्नो कुनै पनि प्रकारले आफू प्रभावित हुनु भएन, निष्पक्ष चाहिँ सक्रिय साथ चाहिँ निर्वाचनमा जानु पर्यो। त्यस कारणले जनतालाई पनि मेरो आग्रह यही हो र राजनैतिक दलहरूले पनि उम्मेदवारी दिँदाखेरि विचार गर्नु पर्यो। पहिला मन्त्री भइसकेका, पहिला प्रधानमन्त्री भइसकेकाहरूबाट अब देश उँभो लागेन भन्ने कुरा पुष्टि भयो नि। राजाको कारणले उँभो लागेन भन्ने च्याप्टर पनि क्लोज भइसक्यो। यत्रो लामो समय चाहिँ नि राजतन्त्र बेगरको शासन चल्यो। अब प्रधानमन्त्री हुने, मन्त्री हुने, पटक पटक हुने, बारम्बार हुने, तर देश चाहिँ गरिब हुने, जनता चाहिँ गरिब हुने, जनता झन्झन दुःख पाउने, देश झन् अविकसित हुँदै जाने, गरिब हुँदै जाने, ऋण थपिँदै जाने भएको कारणले गर्दा मेरो त स्पष्ट धारणा छ, मन्त्री बनिसकेका, प्रधानमन्त्री बनिसकेका अनि कार्यकारिणीमा बसिसकेका बाहेकका मान्छेलाई जनताले जिताऊ, कार्यकारिणीमा नपुगेका मान्छे जिताऊ, शक्तिमा नपुगेका मान्छे जिताऊ भन्ने हो।
होइन रामनारायण बिहारीजी, अब वैकल्पिक शक्ति आयो नि त, जस्तो रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको चाहिँ साझा मोर्चा आयो राष्ट्रिय स्वतन्त्र पार्टी।
त आयो त त्यसमा पनि त मैले अघि भनेका मान्छेहरू जस्ता मान्छे पनि होलान् नि त, निष्पक्ष भएका, कलङ्क रहित भएका, जनतामा डिभोटेड भएका अनि जनमुखी स्वभाव भएका, आचरण र व्यवहार भएका मान्छे त्यहाँ छैनन् र? छन् नि। सत्तामा नबसेका, नपुगेका, बेइमानी नगरेका मान्छेहरू जिताऊ भन्ने न हो। अब को मान्छेले भन्ला त बेइमानी गरेका मान्छे जिताऊ, चोरहरूलाई जिताऊ, फटाहरूलाई जिताऊ भनेर कसैले भन्छ त भने? राजनीतिक दलमा पनि त उम्मेदवारलाई हेर्नु पर्यो, मान्छे किन तोके? अहिले समानुपातिकको नाम किन बाहिर आइराखेको छ? त्यो दलले कस्ता कस्ता मान्छेलाई समानुपातिकमा राख्यो है, त्यो दलको शासन आयो भने कस्ता कस्ता मान्छे त्यो दलमा हुँदा रहेछन् है, सामन्तहरू कति छन्, शोषकहरू कति छन्, कालाबजारिया कति छन्, बेइमानहरू कति छन्, अपराधीहरू कति छन्, लुच्चाफटा कति छन्, इमान्दार मान्छे कति छन्, राजनैतिक मान्छे कति छन् भनेर हेर भने हो नि त। त्यस कारणले समानुपातिक लिस्ट पनि प्रसारमा आयो। प्रत्यक्ष चुनाव किन लडाएको? मान्छेहरू यो मान्छेले शासन गर्छ, प्रत्यक्ष चुनाव लडेर जित्ने मान्छे मात्रै प्रधानमन्त्री हुनुपर्छ भनेर संविधानमा बनाए, प्रत्यक्ष निर्वाचित सांसद नै। त्यस कारणले अहिले हामीले मागेको कुरा त भइराखेको छैन। सांसद मन्त्री बन्ने परिस्थिति छौन्जेल, सांसद मन्त्री बन्ने परिस्थिति छौन्जेल देश विकासलाई गाह्रो छ। विज्ञहरू मन्त्री बन्ने, सांसदले चाहिँ नि नियन्त्रण गर्ने सरकारलाई, यस्तो व्यवस्था चाहियो भनेर हामीले मागिरहेका थियौँ। अब अहिले यो चुनावबाट त्यो सम्भव भएन। यो चुनावबाट जितेका मान्छेहरू आएर संसदमा संविधान संशोधन गर्ने ल्यागत र हैसियतका मान्छेहरू आएर संविधान संशोधन गरेर देश अगाडि बढ्नुपर्छ भन्ने हो। हजुर,
Thank you so much Ramnarayan बिहारीजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you. मेरो पनि सबै श्रोताहरूलाई नमस्कार छ।
यो हो नेपाली रेडियो नेटवर्क।